आदरणीय मित्रहरू, तपाईलाई डिजिटल नेपाल युट्युब च्यानलमा स्वागत छ। मित्रहरू, तपाईले यस भिडियो मार्फत अहिले स्थानीय लेभलमा नै तपाईको घरमा नै मास्टर चार्जर बनाउने तरिका चाहिँ सिकाउन गइरहेको छु मैले। त हेर्नुहोस्, तपाईले मास्टर चार्जर कसरी बनाइनेछ, त्यो पनि प्यानलबाट चार्ज हुन्छ। यो प्यानल होइन, तपाईले यो चाहिँ प्यानल सानो प्यानल, ठुलो चाहिँ हुनु हुँदैन, जुन 21 वाटको पनि हुनु भएन प्यानलहरू। तपाईँ लगभग 10 वाटको प्यानल हुनुपर्छ ब्याट्री चार्जको लागि, त्योभन्दा न्यूनतम नै हुन उचित हुन्छ यो। त्यसो तपाईँले सामान्य आफ्नो तार चाहिँ पहिले जडान गरिएको हुन्छ, यस्तो प्रकारको यो तार चाहिँ जडान गरिएको छ। यो तार जडान गर्नुभन्दा पहिले तपाईँले सामान्य काठको चिज चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसलाई चाहिँ काठको, यो काठको चिज चाहिँ यसरी प्रयोग गर्न सक्नुहुन्छ। यसलाई तपाईँले यो काठ हो, यसले काठको छाताका सरी अरू केही नभयो भने तपाईँसँग साथ छाताको सरिया हुनसक्छ यसबाट। यो भाग चाहिँ तपाईँले अड्डाउने यसरी काट्नुपर्नेछ। अनि छाताको सरियालाई तपाईँले यसरी बटारेर तल अलिकति तिखो बनाउनुपर्छ यो भाग घुसाउँदाखेरि। यताबाट निकालेर बङ्गायो भने राम्रो होइन, यताबाट यो निस्किएको छ, तपाईँलाई यसरी निस्किएको छ। यसरी निकाल्दाखेरि तपाईँले प्लस ब्याट्रीको प्यानलबाट आएको चाहिँ प्लस तार कता हो माइनस तार कता हो तपाईँले छुट्याउनु पर्ला। डाइरेक्ट यहाँ तपाईँले यो गर्दाखेरि ब्याट्री आयो त कम होला नै, त भए तापनि तपाईँलाई त्यति असर पर्दैन। यसरी गरेर तपाईँले त्यो अड्डाउन सक्नुहुन्छ। केही चाहिँदैन यसको लागि, तपाईँले आरी अनि त्यसपछि काठको सानो लगभग 5 इन्चीको काठ होइन, 5 इन्ची पनि पर्दैन, यत्रो चौडा ल 5-6 इन्चीको काठ भइपुग्छ। ब्याट्री अड्याउन तपाईँले अरू केही पनि गर्नु पर्दैन। यति गरिसकेपछि तपाईँले प्लस तार कुन हो माइनस तार कुन हो अलरेडी चाहिँ फिट गर्नुपर्नेछ। यो तारहरू छुटाउँदाखेरि तपाईँले यहाँबाट यो चाहिँ छुट्याएर यता लाउनु होला, यसलाई चाहिँ छुट्याएर यो साइडतिर लगाइदिनु होला, जो कि यसमा चाहिँ करेन्ट दोहोरो चार्ज जुझ्यो भने तपाईँको यो प्यानलहरू चाहिँ जाने सम्भावना बढी हुन्छ, प्यानल चाहिँ जान्छ तपाईँको। यसो तपाईँले घरमा आफ्नै स्थानीय स्रोत साधनहरू प्रयोग गरेर तपाईँले मास्टर चार्ज बनाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको यो सडेको छाता हो, यो देख्नुभएको छ, छाताको सरा हो, यो गएको छाताको सरा प्रयोग गरिरहेको छ। ब्याट्री चाहिँ यसरी चार्ज हुन्छ। चार्ज यो गर्दाखेरि के छ भने तपाईँको 100% चाहिँ चार्ज बिग्रिँदैन, 100% चाहिँ चार्जर बिग्रिँदै बिग्रिँदैन कति पनि होइन। त्यसो तपाईँको ब्याट्री के हुन्छ, सय प्रतिशत चार्ज हुन्छ। यो चाहिँ 100% बिग्रिँदैन, यो 100% चार्ज हुन्छ यसबाट। यतिन्जेलसम्म यो भिडियो सुनेर बस्दैन तपाईँलाई धन्यवाद। यस्ता भिडियोहरू कस्ता ल्याउनुपर्छ त यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्नु भने नभुल्नुहोला।